नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल थापा, उहाँ पूर्व शिष्टाचार महापाल अर्थात् पूर्व चिफ अफ प्रोटोकल। परराष्ट्र मन्त्रालयमा उहाँले झन्डै झन्डै 22 वर्ष सेवा गर्नुभयो। उहाँसँग आज म परराष्ट्र मामिलामै केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। भारतीय विदेश मन्त्री एस जयशंकर, जो परराष्ट्र मामिलाका पोख्त मानिस मानिन्छन्, उनी केही समय पूर्व जब परराष्ट्र सचिव थिए त्यसबेला पनि नेपाल आएका थिए। ओलीजीसँग, हाम्रा प्रधानमन्त्रीसँगको त्यसबेलाको उहाँको डिफरेन्सेसको कुरा पनि आम सञ्चार माध्यमहरूमा प्रशस्त सार्वजनिक भयो। त्यसबेला नरेन्द्र मोदीको विशेष दूतको रूपमा, परराष्ट्र सचिवको रूपमा भन्दा पनि विशेष दूतको रूपमा नेपाल आएका थिए। एस जयशंकर फेरि समयले उनलाई भारतको विदेश मन्त्रीको जिम्मेवारी प्राप्त भयो। फलत नेपाल उहाँले यात्रा तय गर्नुभयो र एस जयशंकर नेपाल आगमनसँगै अनेकौं प्रश्नहरू उब्जेका छन्। नेपाली जनले भारतबाट के अपेक्षा गरेको छ, भारतको पूर्व स्ट्यान्ड यथास्थितिमा के र नेपालको लर्खराउँदो परराष्ट्र नीति र त्यसको नेतृत्व जनको विषय उप बारम्बार प्रश्न उठ्ने गर्छ। लामो अनुभव पनि छ गोपाल थापाको, परराष्ट्र मामिलाका एउटा जानकार पनि हुनुहुन्छ, आन्तरिक पनि बुझ्नुहुन्छ, भित्री कुरो पनि बुझ्नुहुन्छ, बाह्य पनि बुझ्नुहुन्छ। यी विविध विषयसँग जोडिएका कतिपय अन्तर्राष्ट्रिय घटनासँग जोडिने विषयलाई क्रमशः क्रमशः म आज खोतल्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा कहाँबाट प्रवेश गर्न चाहेँ भने भारतका विदेश मन्त्री एस जयशंकर नेपाल आउनुभयो। नेपालीहरूको अपेक्षा र भारतीय अपेक्षा के हुन सक्छ, यसकारण मैले यो विषय उठान गरेको। नाकाबन्दी पनि नेपाल उप लाग्यो, मधेसको आन्दोलन, संविधान सभाबाट जारी भएको भनिएको संविधान, अब संविधान सभाले जारी गर्यो या कसले गर्यो त्यो थाहा भएन, त्यो छलफलको विषय हुन सक्छ। त्यस उप भारतको विमति, कश्मीर, भारत अकुपाई कश्मीर 370 हटाएर पूर्ण रूपले भारतको पकडमा, अर्थात् त्यो एनेक्सको कम्प्लिट अवस्था तस्बिर यस्तो देखिएको छ। चीनको केही डिफ्रेन्सेस, चीन अक्साई चीनको बारेमा अनि पाकिस्तान अकुपाई कश्मीरको पनि प्रसङ्ग छ र कतै यी देशहरू भिड्छन् कि भारत र पाकिस्तान भन्ने प्रश्न पनि छ। त्यसको इम्प्याक्ट नेपाल जस्तो सानो देश अनि यो खालको लथालिङ्ग भत्ताभुङ्गे टाइपको नेतृत्व पङ्क्ति के होला भन्ने त्रास पनि कता कता नेपालीहरूको मनमा छ, असुरक्षित महसुस पनि गर्छन्। तपाईँको दृष्टिकोणमा र यो अनुभवले एस जयशंकरको नेपाल आगमन र उनले दिनुको महत्त्व, हाम्रो अपेक्षा, यसको निहित भित्री पाटोलाई कसरी यहाँले बुझ्नुभएको छ अलि स्पष्ट पारिदिने प्रयत्न गर्नुहोस्। त्यसपछि म यससँग जोडिएका अनेक विषय उठान गर्छु, कृपया।
ल धन्यवाद। पहिले त म तपाईँको सगरमाथा टेलिभिजनका श्रोताहरूमा नमस्कार गर्छ उहाँहरूलाई र टेलिभिजनको लागि अन्तर्वार्ताको निम्ति बोलाउनु भएकोमा सगरमाथा तपाईँ मार्फत म सगरमाथा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। तपाईँले बडो सान्दर्भिक प्रश्न उठाउनुभयो। अब जयशङ्करको पहिलेको आगमनको बारेमा हामी पछि पनि कुरा गरौँला। अहिले हाल उहाँ चाहिँ परराष्ट्र मन्त्रीको हैसियतमा, विदेश मन्त्रीको हैसियतमा नेपाल भ्रमण गरेर जानुभयो। यो चाहिँ हेर्दाखेरि सामान्यतया नेपाल भारतको यो चाहिँ परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसन छ। त्यसले चाहिँ नि त्यो 3 वर्ष अगाडिदेखि भएको थिएन त्यसको मिटिङ। त्यो एउटा मिटिङ गराउने एउटा चाहिँ नि मौका नै हो। र दोस्रो कुरो चाहिँ नि तपाईँको इन्डियामा अहिले तपाईँको चुनाव पछाडि होइन, निर्वाचन पछाडि बीजेपीको चाहिँ मोदीको सरकार
स्पष्ट बहुमतको स्ट्रङ सरकार बनेको छ,
स्पष्ट स्ट्रङ सरकार चाहिँ आएको छ र उहाँ चाहिँ त्यसमा चाहिँ उहाँ पहिलेको भूतपूर्व विदेश सचिवबाट रिटायर भएको मान्छेलाई परराष्ट्र विदेश सचिव के मन्त्री बनेर आउनु भएको छ। निश्चय नै उहाँको मूल्याङ्कन उच्च रहेछ भन्ने देखियो।
अब त्यस हिसाबले अब उहाँ नेपालमा आउनुमा नेपालको के अपेक्षा, हामी नेपाली जनताको एउटा अपेक्षा, सरकारको एउटा अपेक्षा, इन्डियामा चाहिँ खासै गरेर सरकारको भनौँ जनतासँग त्यति ठुलो यो नेपालसँगको यो सम्बन्धमा जनता, इन्डियन जनताहरूमा त्यति ठुलो चाख छैन। इभन पत्रकारहरू त्यहाँको टेलिभिजन मिडियाले पनि यसलाई कभरेज गरेको मैले पाइनँ।
त्यति महत्त्व दिएन।
अब त्यसो हुनाले अब पहिलो नेपाली जनताको कुरा गरौँ, किनभने नेपाली जनता भनेकै होइन हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा एसेट धन हो।
कृपया
नेपाली जनताको चाहिँ आशा त्यति धेरै ठुलो पनि थिएन र त्यति धेरै सकारात्मक र धेरै धेरै नकारात्मक पनि थिएन। सकारात्मक यस हिसाबले थिएन कि नाकाबन्दीको चाहिँ त्यो घाउ, त्यसबाटको पीडा चाहिँ नेपाली जनताले अहिलेसम्म भुलेको छैन। नाकाबन्दी एउटा यस्तो अवस्थामा आयो, मेरो हिसाबले चाहिँ नाकाबन्दीमा नेपालमा 2-3 चोटि नाकाबन्दी भएको छ, तर त्यो बेलाको नाकाबन्दीमा तपाईँको नेपालको भारत सम्बन्ध राजनैतिक र सरकारी गभर्मेन्ट ब्युरोक्रेटिक लेभलमा बिग्रियो, तर जनस्तरमा त्यो पुग्न सकेको थिएन। त्यसले जनस्तरको चाहिँ तपाईँको सम्बन्धलाई, विश्वासलाई धमिल्याएको थिएन।
विगतको नाकाबन्दी
त्यसका दुईवटा कारण म देख्छु। एउटा, त्यो बेला सञ्चार माध्यम व्यापक थिएन। अर्को कुरो यातायात पनि नेपालमा विकसित भएको थिएन 25 सालमा अघि। त्यसले गर्दाखेरि 25-26 सालमा कोदारी राजमार्गको चाहिँ राजाले चाहिँ महेन्द्र स्वर्गीय राजाले चाहिँ त्यो कोदारी राजमार्गको निर्माणको चिनसँगको सम्बन्धपछि चाहिँ इन्डियाले रिसाएर गरेको थियो, त्यो त्यति बेला मान्छेलाई यादै भएन, त्यसको इम्प्याक्टै परेन। दोस्रो तपाईँको यो जनमत, तपाईँको के अरे आन्दोलन भयो नि, तपाईँको प्रजातन्त्र फर्काउनु, रेस्टोरेसन अफ डेमोक्रेसी, त्यो बेला चाहिँ 46 सालको आन्दोलनमा चाहिँ नि अब चाहिँ अलिकति अझै व्यापक भइसकेको थियो होइन, नेपालीहरूको चाहिँ एउटा जनमानसको सोच पनि अलिकति सञ्चार माध्यमहरू पनि अलिअलि उठ्न लागेको थियो।
46
त्यो बेलाको नाकाबन्दी चाहिँ अलिकति त्यसले चर्चा पायो। तर त्यो बेला के भयो भने लामो समयसम्म राजतन्त्रले नेपालमा शासन गरे र बहुदल चाहिँ त्यो बेला बिपीको चाहिँ एउटा विशाल चाहिँ तपाईँको व्यक्तित्व र त्यति बेलाका नेताहरूको सामान्यतः हेर्दाखेरि व्यक्तित्व र उनीहरूको स्वभाव आचरण पनि, इन्टेग्रिटी पनि हो कि इमान्दारिता पनि भाव हुनाले जनताहरूले नै खुस, यिनै नेताहरूले नै हामी इन्डियाको इन्टरभेन्सन हामीलाई चाहिन्छ भने होइन, तिमीहरूले हामीलाई मद्दत गर नेपालमा, त्यो अब त्यतातिर नजाउँ।
पत्रै लेखेको देखियो।
त्यसले गर्दाखेरि त्यो बेला चाहिँ
अर्थात् प्रजातन्त्र नेपालीले चाहेको कारण त्यो नाकाबन्दीलाई ठिकै छ भन्ने रूपमा ग्रहण गर्यो, त्यति त्यसको विरोध भएन।
ठिकै छ भन्नेमा गयो। त्यसमा त्यसको पछि त्यसका आफ्ना पत्रहरू त खुले हो कि। अब त्यस पछाडि अब म भन्दैछु, अब तेस्रो नाकाबन्दी जुन मोदीको बारेमा आयो, मोदीले जुन विषयले यहाँ आए, मोदीको परराष्ट्र नीतिलाई चाहिँ तपाईँको यसले उसको गृहनीति पनि परराष्ट्र नीतिमा पनि एलिमेन्ट अफ सरप्राईज भन्छ क्या, उसको चाहिँ नि के गर्छ थाहै नहुने क्या। अनि यहाँ आउँदा बडा बृहत पार्लियामेन्टमा भाषण दिए, हाम्रो संविधान होइन पार्लियामेन्टमा यति नेपाल इन्डियाको रिलेसनलाई यति माथि पुर्याउँछु भनेर। 17 वर्षपछि परराष्ट्र इन्डियाको प्रधानमन्त्री आएको, त्यसै पनि नेपाली जनताको आशा उच्च थियो। भाषण गरेर उनले पशुपतिनाथमा 2-2 घन्टा होइन तपाईँको ध्यान गरेर उनले ठुलो नाटकीय ढङ्गले नेपाल इन्डिया रिलेसनलाई कहाँ कहाँ पुर्याउँछु भन्ने भाषण दिए। हामी सोझा नेपाली जनता विश्वास गऱ्यौँ होइन, त्यो विश्वासलाई तुरुन्तै बिट्रे भयो, विश्वासघात भयो। जब नाका के तपाईँको भूकम्प पछाडि नेपालमा तपाईँले अघि भनिसक्नुभयो होइन, यो संविधान निर्माण के जारी हुने बेलामा नेपाल इन्डियाले पठाएको अहिलेको हालको वर्तमान विशेष रूपमा आउनुभएको थियो, भन्नु सबै स्पेसल पावर लिएर आएको थियो, परराष्ट्र सचिव नभएर प्रधानमन्त्रीलाई नै रिप्रेजेन्ट गरेर विशेष दूत भएर आएको हुनाले उहाँको मेसेज नेपालका नेताहरूले स्वीकार गर्न सकेन र सम्भवतः बहुदल आइसके पछाडि नेपालका नेताहरूले दह्रोसँग खुट्टा टेकेर इन्डियासँग रेस्पोन्स गरेको यो पहिलो हो र अहिले पनि यहाँ त्यस पछाडि मैले देखाएको छैन
विशेष दूतको रूपमा उहाँ आउनुभएको थियो। त्यो दह्रोसँग जो खुट्टा टेक्ने जुन विषय, मैले यसलाई अन्यथा नठान्नु होला, त्यसको टेक्नुको पछाडि कुनै पश्चिमा तागतको इन्ट्रेस्ट थियो कि यिनै नेतामा त्यत्रो हुती थियो भन्ने तपाईँलाई लाग्छ?
होइन। अब यस्तो तपाईँको त्यो पनि हुनसक्छ, यसको चाहिँ तपाईँको बाह्य कारण
किनभने त्यो मल्टी इन्ट्रेस्टको हामी कुरा गर्छौँ, नेपाल हिन्दू राष्ट्रको कुरा गर्छन् मान्छे, धर्मनिरपेक्षतामा गयो, वेस्टर्नहरू जुन ढङ्गले अहिले प्ले गरिरहेछन् र एउटा काइन्ड अफ प्ले ग्राउन्डको रूपमा नेपाल डेभलप भएको छ भनेर भन्छन्, त्यो हुती हुनेको पछिल्लो समयमा किन हुती नभएको, हिजो किन हुती नभए भन्ने कारणले यो विषय उठ्ने गर्छ कि।
होइन, त्यसमा ठिक छ, त्यसमा दुईवटा कारण देख्छु म।
यस कारणले
एउटा चाहिँ तपाईँ के हो भने नेपालमा राजतन्त्रको समाप्ति र तपाईँको जुन चाहिँ मुभमेन्ट भयो होइन, माओवादीहरूलाई चाहिँ लिएर आएर 12 बुँदे सम्झौता र पछाडि यो जुन चाहिँ तपाईँको सरकार संविधान सभाको चुनावहरू गऱ्यो, यसमा पश्चिमाहरू र इन्डिया दुइटैको हात छ। तपाईँलाई श्याम शरण भन्नुभयो नि,
स्यामसन डक्ट्रिनको कुरा गर्छु, जो परिवर्तनमा उनीहरूको निर्णायक भूमिका,
श्याम शरण डक्ट्रिनको बिहाइन्ड यही नै हो। त्यसो हुनाले नेपालमा संविधान, गणतान्त्रिक संविधान आओस् भन्ने कुरोमा इन्डियाको त्यो बेलाको सरकार होइन, काङ्ग्रेसको सरकार थियो, त्यो चाहिँ के भने तिनीहरू सबैको चाहिँ तपाईँको ठुलो इन्ट्रेस्ट थियो।
काङ्ग्रेसको सरकार, भारतीय काङ्ग्रेस।
त्यो हिसाबले सम्भवतः के भन्ने उसले सोच्यो भने गणतन्त्र त नेपालमा आओस्, गणतान्त्रिक संविधान पनि आओस्, तर हाम्रो टर्म एन्ड कन्डिसनमा आओस्। किनभने इन्डियाको तपाईँले नेहरू डक्ट्रिनको कुरा गर्नुभयो, सुरुदेखि नै बेलायतीहरूदेखि नै नेपाललाई इन्डियाले उसको स्ट्राटेजिक ब्याकयार्ड भन्छ क्या को रूपमा लिने र उसलाई त्यो काजको कारण तपाईँ हामीलाई थाहा छ किन नेपालको सिमाना चिनसँग जोडिएको छ। चिन त्यो बेला त्यति अहिले जस्तो इमर्जिङ पावर थियो, यति शक्तिशाली भइसकेको थिएन, तर चिन आफै पनि ठुलो राष्ट्र हो, हो कि। अनि त्यो हिसाबले सम्भवतः इन्डियाले के सोच्यो भने हाम्रो शर्त हामीले सोचे अनुसारको संविधान नेपालमा आउनुपर्छ भन्ने उसले सोच्नुमा पनि सम्भवतः अघि तपाईँले भने जस्तै हाम्रा नेताहरूले कुनै न कुनै रूपबाट इन्डियालाई आश्वस्त पारेको हुनुपर्छ।
एउटा कुरा भोकल्ली तपाईँले आउन मिल्छ भने कृपया न्याय गरिदिनुहोस् न। भारतीयहरू यहाँले रिपब्लिक भन्नु जो गणतन्त्र उनीहरू चाहन्थे भनेर भन्नुभयो, त्यो गणतन्त्र र धर्मनिरपेक्षता तत्कालीन शासक किन चाहन्थे होला? एउटा परराष्ट्र मामलाको राम्रो जानकारी राख्ने व्यक्ति भएको हुनाले त्यो तपाईँको अन्तरात्माले के भन्छ? कज
त्यो त पहिलो त के भने भारतीय जनताको यो इच्छा होइन, हो कि यो गणतन्त्र नेपालमा आउनुपर्छ भन्ने इच्छा भारतको चाहिँ बीजेपी जुन छ एउटा ठुलो राजनीतिक पार्टी, हिन्दू धर्मलाई चाहिँ एउटा हिन्दुत्वकोमा विश्वास गर्ने, त्यसको पनि तपाईँको इच्छा भित्री इच्छा होइन। यो चाहिँ केवल के हो तपाईँ भन्नुहुन्छ भने पहिलेदेखि नै नेपालमा राजतन्त्रले नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता होइन, नेपाली जनताको चाहिँ एउटा चाहिँ तपाईँको सार्वभौमिक चाहिँ स्वाभिमानलाई चाहिँ नै जोगाउनुको निम्ति धेरै ठुलो रोल प्ले गरेको छ। कसैले मानोस् या नमानोस्, मैले हिजो अस्ति तपाईँको रिपब्लिकामा कहिले हो तपाईँको सोमबार या मङ्गलबारमा एउटा आर्टिकल आएको छ मेरो, गिभ क्रेडिट वेयर ड्यू भनेर। मैले त्यो बेला राजा महेन्द्रलाई डिक्टेटर मात्रै भनेर हामीले गाली गऱ्यौँ, तर उनले गरेका कामहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्छ, न्याय गर्नुपर्छ, जहाँ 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 उनको then छ त्यसलाई हामीले त्यसलाई क्रेडिट दिनुपर्छ भनेर लेखेको छु।
न्याय गर्न सकेका छैनौँ। पछिल्लो पुस्ताले
त्यो स्ट्यान्ड लिएकोमा राजा महेन्द्रले लिएको कुरै भएन, राजा वीरेन्द्रको पनि धेरै ठुलो then छ राष्ट्रियता र नेपालको स्वतन्त्रतामा। अब इभन ज्ञानेन्द्र पनि तपाईँको राजा भइसके पछाडि भूतपूर्व अहिलेको राजा ज्ञानेन्द्रले पनि नेपालको सार्वभौम सत्ता, नेपाली जनताको स्वतन्त्रतालाई चाहिँ नै ताकमा राखेर कुनै पनि किसिमको सम्बन्धलाई विस्तार गर्ने काम गरे देखिँदैन। हो, अब इन्डिया ठुलो मुलुक छ, हामी सानो मुलुक छौँ, हामीले इन्डियासँग सन्तुलनको चाहिँ परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ भन्ने कुरो त यो पृथ्वीनारायण शाहको पालादेखिको कुरो हो नि। तर त्यसलाई सञ्चालन गर्ने भनेर नीतिमा लेख्ने र त्यसलाई सञ्चालन व्यवहारमा गर्ने कुरा फरक हुन्छ नि। त्यो सञ्चालनलाई सन्तुलनको परराष्ट्र नीति सञ्चालन राजाहरूको टाइममा भए पनि जायदमा, चाहे त्यो बेला विकास जति बेस हुनुपर्ने भएन होइन गति
विकास र डेमोक्रेसीको सवालमा कतिपय कमी कमजोरी रहे।
अब हो त्यो त्यस हुनाले तपाईँको के छ अब इन्डियाले के देख्यो भने तपाईँको अब यसमा अलिकति म तपाईँलाई भन्छु,
कृपया एकदम संक्षिप्तमा अनि अरू विषयमा म केन्द्रित रहन्छु कृपया।
सरदार वल्लभभाइ पटेलको एउटा चिठी मैले कता पढाएको थिएँ, मैले हिजो खोजेँ पनि त्यसमा उनले चाहिँ एउटा चिठी त्यो बेला भर्खर भर्खर
बहुत चर्चामा यहाँले बडा ठिक विषय, कृपया यसलाई अलिक स्पष्ट पार्ने, किनभने नेहरू डक्ट्रिनको हामी कुरा गर्छौँ, नेपाललाई एनेक्समा लैजाने सवालमा नेहरू सहमत थिएनन्, पोलिटिकल्ली मात्रै नेपाल हाम्रो पकेटभित्र रहनुपर्छ, तर वल्लभभाइ पटेल चाहिँ त्यो एनेक्सको पक्षमै थिए।
त्यो बेला अब तपाईँ कस्तो
त कश्मीरको इस्यु अनि यो निजाम र हरिसिंहलाई कसरी त्यो सरेन्डर गर्ने स्थिति बनाइयो र पछिल्लो समय फेरि नेपालमा श्यामशरण डक्ट्रिनको इम्प्लिमेन्ट यो पोलिटिकल यो चेन्जको सिचुएसनसँग जोडेर त्यो वल्लभभाइ पटेललाई अहिले फेरि आदर्श नेताको रूपमा मोदीजी मान्नुहुन्छ र नेपालका हिन्दूवादीहरू मोदीलाई नेपालकै सन्दर्भमा पनि काहीँ न काहीँ केही आश गर्छन् कि।
हैदराबाद हिरो बनाइरहेको
यस कारण यो विषय कृपया अलिकति खुलेर बताइदिनुहोस् न कृपया।
तपाईँको त्यो बेला अब जस्तो अब तपाईँको भटाभट चाहिँ रजौटाहरू गाभिँदै थिए, तपाईँले अघि भने जस्तै हो कि एउटा वल्लभभाइ पटेलको चाहिँ के विचार भने अहिले वल्लभभाइ पटेललाई यिनीहरूले हिरो बनाएको, नेहरूलाई भिलेन बनाउनुको एउटा कारण म के देख्छु भने ऊ पनि एउटा कता कता अखण्ड भारतको पक्षधर थिए र जस्तो अहिले मोदीहरू पनि त्यही पक्षमा छन् क्या, र त्यो हुनाले उसलाई हिरो बनाएको हो। अब उनले एउटा चिठी लेखेको छ क्या नेहरूलाई, कहाँ त्यो बेला उनी कता हुँदाखेरि अहिले मैले त्यो स्मरण गरिनँ, उनले के भनेको छ भने हामीले यसरी बिस्तारै बिस्तारै हामीले चाहिँ नि सबै मुलुकहरूलाई चाहिँ सबै पहिलेका चाहिँ हाम्रो रजौटाहरूलाई हामीले एउटा विशाल उसमा चाहिँ हामी लिएर आइसक्यौँ। अब नेपालसँग हामीले नेपालको दुईवटा कुराहरूलाई हेरेर हामीले नेपाललाई पनि स्वतन्त्र छोड्नु हुँदैन, के अरे फुक्का छोडिदिनु हुँदैन जस्तो मलाई लाग्छ। एउटा तिब्बतको कारणले र अर्को के भने हाम्रो चाहिँ पुरानो परम्परा तपाईँको एउटा चाहिँ तपाईँको धार्मिक, सांस्कृतिक, भौगोलिक हरेक हिसाबले हामी समान नजिकै भएको हुनाले हामीले नेपाललाई हाम्रो एउटा अब उसले कब्जा त भनेको छैन, हाम्रो एउटा विश्वस्त मित्रको रूपमा चाहिँ लिएर विकसित गर्नुपर्छ। त्यो विश्वस्त मित्रको रूपमा विकसित गर्नलाई हार्ड पावर डिप्लोमेसी बाहेक सफ्ट पावरले हुँदैन। र उसले अनि एउटा शब्द म तपाईँलाई त्यो भन्छु, उसले इनलाइटन तपाईँको चाहिँ नि तपाईँको इन्भल्भमेन्ट भनेको छ क्या।
कृपया। इनलाइटन इन्भल्भमेन्ट,
इनलाइटन इन्भल्भमेन्ट भनेर उसले भनेको चाहिँ के भन्यो भने त्यो भनेको चाहिँ नि नेपालको स्वतन्त्रतालाई हामीले खतम पनि नगर्ने, तर कस्तो भने नेपाललाई सधैँ हाम्रो स्फियर अफ इन्फ्लुएन्स, जुन नेहरूको पनि डक्ट्रिन हो, हाम्रो प्रभाव क्षेत्रमा राख्ने गर्नुपर्छ। त्यो भने चाहिँ के भने इनलाइटन भन्नाले सिधै नलिने, त्यसको अर्थ धेरै इनलाइटन भनेको चाहिँ नि हरेक हिसाबले, आर्थिक हिसाबले, तपाईँ सांस्कृतिक हिसाबले, अब अरू नै राजनैतिक हिसाबले पनि इन्टरभेन्सन, इनलाइटन इन्टरभेन्सन भनेको छ उसले। मैले इन्भल्भमेन्ट भने पनि इन्टरभेन्सन भने पनि त्यो चाहिँ नि गर्नुपर्छ भने त्यसको मैले इन्टरप्रिटेसन गर्दा उसले उसको चिठीमा इन्टरभेन्स त्यो गरेको छैन, तर उसले के भन्छ भने नेपालका शासकहरूले हामीहरूलाई, राजाहरू छ नि त्यो बेला, यिनीहरूले कुनै पनि बेला हामीलाई चाहिँ नि विश्वासघात गर्न सक्छन्। त्यसो भएको हुनाले हाम्रो नेपाललाई सधैँ हामीले इन्टरभेन्सन गर्नुपर्छ, तर इनलाइटन। अब इनलाइटन भने अहिले पछि गएर त्यसलाई बेनाइन इन्टरभेन्सन भन्यो भने इन्डियनहरूले बेनाइन भने चाहिँ नि तपाईँको वास्ता पनि गर्ने, वास्ता पनि धेरै नगर्ने, बेनाइन चाहिँ नि रिलेसनसिप भन्छौँ हामीहरूलाई क्या, कुरा भन्नु होइन। त्यो हिसाबले वल्लभभाइ पटेलले कोसिस त्यो लेखेको चिठीपछि मान्छेहरूले भन्छ नेहरूमा कतिपय दुर्गुणहरू भए पनि ऊ त्यति बेला नेहरूबियन आइडियलिजम भन्छ क्या, उसको चाहिँ नि उसले सिम्बल, उसले फरेन पोलिसीलाई एउटा हाइएस्ट सिम्बल अफ चाहिँ तपाईँको मानिलिन्थ्यो क्या डिग्निटीमा। र त्यो हिसाबले उसले के देख्यो भने अब त्यति बेला भर्खर भर्खर नेहरू त एउटा इन्टरनेसनल लिडर भएको हुँदै थियो, नामको चाहिँ तपाईँ पञ्चशील सिद्धान्त भर्खर भर्खर आएको थियो, हिन्दू चिन भाइ भाइ भन्ने चाहिँ नि नारा आएको थियो।
असंलग्न परराष्ट्र नीतिका कुराहरू सारा
ऊ एउटा इन्टरनेसनल एउटा पिक्चर उसले लार्जर पिक्चरमा आफूलाई राख्नु खोजिरहेको थियो क्या। र त्यो अवस्थामा उसले के देख्यो भने अब पुरानो परम्परादेखि नेपाल इन्डियामा सम्बन्धहरू विभिन्न सम्बन्धहरूले गाँसिएको हाम्रो मुलुकमा फेरि एउटा नेहरू त अब धेरै बुझेका मान्छे हो कि नेसनल इन्टरनेसनल ल सबै बुझेको हुनाले इम्प्लिकेसन यसको परिणाम पनि बुझ्यो उसले। किन नेपाल 1923मा चन्द्र शमशेरले गरेको चाहिँ तपाईँको जुन 22 या 23मा गरेको ब्रिटिस इन्डिया, तत्कालीन ब्रिटिस इन्डियासँगको सन्धिमा त्यो चाहिँ के अरे नेपाल चाहिँ सार्वभौम स्वतन्त्र चाहिँ राज्य भनेर उनीहरूले स्वीकारेको छ। र त्यो चाहिँ वास्तवमा हामीले इतिहासलाई पल्टाएर हेर्दा जङ्गबहादुरले नेपालमा गरेको हरेक हिसाबको बावजुद पनि नेपालमा उनले नेपालको टेरिटोरियल चाहिँ बढाएको र त्यति बेलाको चाहिँ उदाउँदो ब्रिटिसहरूसँग राम्रो रिलेसन राख्नुपर्छ भन्ने उसको दूरदर्शिताले एउटा कुरो मान्नुपर्छ। अर्को कुनै पनि बेला नेपालमा अब इन्डियासँग ब्रिटिसहरूसँग राम्रो चाहिँ तपाईँको रिलेसन छ, तर नेपालको यो स्थिति चाहिँ भुटानको भन्दा सिक्किमको जस्तै छ, कुनै रिकगनाइज छैन। पछि अनि उनीहरूले दोस्रो प्रथम विश्वयुद्धको केही समय पछाडि चन्द्र शमशेरको चातुर्य कूटनीतिको कारण 1922 या 23मा त्यो सन्धि भयो। र पछि तपाईँ हेर्नुहोस् 1950को जुन हाम्रो पिस एन्ड ट्रिटी फ्रेन्डसिप सन्धि छ, त्यसमा पुराना जे जति पनि सन्धि छन् तिनीहरूलाई यसले चाहिँ हामी अङ्गीकार गर्छौँ, लिन्छौँ भनेपछि त्यसले के भयो भने Nepal became a sovereign independent country.
1950 को त्यति महत्त्वको छ त्यो।
होइन, 1950मा त्यसले के गर्यो भने पुराना 1816मा जुन चाहिँ तपाईँको नेपालसँगको सिमानाहरू फेरि छुटेर नयाँ सन्धि बन्यो होइन। त्यसपछि जङ्गबहादुरले चाहिँ तपाईँको लखनऊ लुटमा सहयोग गरे बाबत 1857को तपाईँको सिपाही विद्रोहमा त्यसको फलस्वरूप उसले चाहिँ तपाईँको नयाँ मुलुक भन्छ होइन, बाँके बर्दिया कैलाली कञ्चनपुर पायो।
कञ्चनपुर।
त्यस पछाडि त्यस बेलासम्म नेपालको चाहिँ सार्वभौम मुलुक हो भन्ने किसिमको कानुनी रूपबाट कुनै पनि दस्तावेजहरू देखिँदैन। हालाकि व्यवहारमा नेपाल पूर्ण स्वतन्त्र छ। जङ्गबहादुर चाहिँ बेलायत जाँदा उसलाई राजाकै सल्युट दिएको छ एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको चाहिँ होइन ऊ भएर। त्यसो हुनाले तपाईँको त्यो सन्धिले पछाडि हामीले 1955मा हामीले संविधान के तपाईँको राष्ट्रसङ्घको सदस्यता लिनुहुँदाखेरि इन्डियाले चाहिँ नि मान्छेले भन्छन् है, म
कृपया कृपया
त्यति बेला मस्को रसियाकोले चाहिँ तपाईँको कुरा उठायो क्रुस्चेभले, यो नेपाल भन्ने त इन्डियाको एउटा अङ्ग हो, कसरी यो युएनको चाहिँ स्वतन्त्र के अरे स्वतन्त्र मुलुक होइन, युएनको मेम्बर कसरी हुनसक्छ भन्दाखेरि त्यो चाहिँ इन्डियाले आफूले गर्दा देखिन्छ भनेर उनीहरूको सोभियत युनियनसँग धेरै राम्रो रिलेसन छ त्यसो भन्छन् है।
प्रयोग गरेको, क्रुस्चेभलाई प्रयोग गर्यो भारतले
तर अब त्यो चाहिँ एक किसिमको प्रयोग गर्यो भन्छन्, अब त्यो चाहिँ एउटा कता कता अब त्यसको प्रमाणित त छैन। तर त्यो बेला तपाईँको अनि उसले चाहिँ नि त्यो क्रुस्चेभले भने पछाडि म चाहिँ तपाईँको विश्वबन्धु थापा त्यहाँ चाहिँ नि गएको रहेछन् क्या राष्ट्रसङ्घमा, विश्वबन्धु थापा जस्तो लाग्छ मलाई।
राष्ट्रसङ्घमा।
अनि कुरा अनि त्यो पछाडि उसले चाहिँ नि नेपालमा चाहिँ हाम्रो डेमोक्रेटिक कन्ट्री हो, हामी स्वतन्त्र मुलुक हो, हामी सार्वभौम मुलुक हौँ, हाम्रो यो सन्धिले चाहिँ हामीलाई सार्वभौम हाम्रो रिकगनाइज छ, इन्डियाले गराएछ भनेपछि जुत्ता क्रुस्चेभले टेबलमा बजाएर कहाँ रहेछ नेपाल, I will see भन्यो भन्ने त्यो त रेकर्डेडै छ कि भने मतलब त्यो हिसाबले चाहिँ नि त्यो देखिन्छ क्या।
विश्वबन्धु नै हो जो मलाई पनि भन्यो
नेपाललाई वल्लभभाइ पटेलले इन्लाइटन इन्टरभेन्सन भन्नुको कारण र नेहरूले पनि तपाईँको उसले नेहरूको त नेहरू डक्ट्रिन चाहिँ नि भने चाहिँ नि तपाईँ के भने नेपाल इन्डियाको सेक्युरिटी इन्ट्रेस्ट चाहिँ नि तपाईँको उत्तरमा चाहिँ हिमालयसम्म छ भन्ने हो कि, तर उसको के भने सफ्ट र प्रेसर ट्याक्टिक्स अथवा प्रेसर हार्ड फरेन पोलिसीको रूपबाट नेपाल हाम्रो सधैँ अब हामीले चाहिँ उसलाई आफ्नो बेक एन्ड कलमा राख्न सक्छौँ।
सीमा।
त्यसो हुनाले सिधै लिनु चाहिँ नै उसले उचित देखेन भन्ने छ। तर अब त्यो बेला मलाई चाहिँ लाग्छ के भने त्यति बेलाको चाहिँ नेपालको फ्लुइड स्थिति होइन, राजा त्रिभुवन चाहिँ तपाईँकोदेखि लिएर भर्खर बहुदल पनि आएको, तर सरकार बेला बेला चेन्ज भइराख्ने, त्यो बेलामा यदि त्यो 1923को रेकग्नाइज सन्धि नभएको भए अथवा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भइ नसकेको भए अथवा फ्रान्सले त्यस पछाडि बेलायतले र अमेरिकाले पनि, बेलायतको त पहिलेदेखि नै थियो कि इन्डिया बाहेक, अब अमेरिकासँगले पनि नेपाललाई रिकग्नाइज गरेर स्वतन्त्र मुलुक रिकग्नाइज गरेर के तपाईँको रिलेसन त्यो कूटनैतिक सम्बन्ध राखिसकेको आधारमा इन्डियाले नेहरूले अथवा वल्लभभाइ पटेलले जतिसुकै प्रयास गरे पनि नेपाललाई लिन सक्ने कुनै तपाईँको इन्टरनेसनल नर्म्स लिएर कानुनी हिसाबले दिँदैन थियो।
हाम्रा पुर्खाहरूको यो योगदान हामीले सलाम गर्नुपर्छ, धेरै ठुलो योगदान रहेछ अघि।
एकदम
अब म यसैसँग जोड्छु, सवाल के छ भने नेहरूका अनुयायीहरू जुन बेला नेपालको राजनीतिक 62-63 को परिवर्तन भयो, 10 वर्षे जनयुद्धमा एउटा पक्ष सोकल्ड जनयुद्ध भने मैले त्यो थियो, त्यो धेरैजसो दिल्लीमै थिए। त्यसमा तत्कालीन प्रणब मुखर्जी, मलाई लाग्छ उहाँ परराष्ट्र या परराष्ट्र मन्त्री हुनुहुन्थ्यो क्यारे, उहाँले हामीले म्यानेज गऱ्यौँ भन्ने एउटा ल्याङ्ग्वेज उहाँले प्रयोग गर्नुभएको छ, निर्णायक भूमिका हामीले निर्वाह गऱ्यौँ भनेर भन्नुभएको छ।
भनेको छैन उसमा।
त्यो मैले अल जजिरामा हेरेको, म झलझल सम्झिरहेको छु।
हो हो हो, ठिक भन्नुभयो।
अनि श्यामशरणको जुन खालको भूमिका र श्यामशरण डक्ट्रिन नेपालको परिवर्तनको उपज भनेर भनिन्छ हगि, यो समग्रमा त्यो एउटा महत्त्वपूर्ण पार्टको रूपमा हेरिन्छ र हाम्रो राजनीतिक वृत्तका मानिसहरू धेरैजसो त्यतैकालाई गुरु मान्छन्। यससँग मैले जोड्न चाहेको के भने त्यसबेला त नेहरूका चेला चपेटा रुलर थिए, तर परिवर्तित सन्दर्भमा जुन बेला यो नेहरू जुन पोजिसन जुन शक्तिशाली थिए त्योभन्दा अझ शक्तिशाली जस्तो नरेन्द्र मोदी देखिन थालेका छन्। उनको सारा चिज हेर्दा इन्टरनेसनल उनले जुन ढङ्गले आफूलाई विस्तार गर्दैछन्, एस जयशङ्करको नेपाल आगमन अनि नेपालको यो जारी भएको संविधान उप उनको दृष्टिकोण, मधेस केन्द्रित दललाई अझै सम्बोधन हुन नसकेको परिस्थिति, यस जयशङ्करको नेपाल आगमन र हाम्रो जस्तो देशको यो खालको लुरे नेतृत्व पङ्क्ति जो आशीर्वादमा गुजारा चलाउँछ भनेर भनिन्छ, यसमा डराएर भन्नुपर्ने केही कुरा छैन, तपाईँलाई मलाई केही लिनु पनि छैन दिनु पनि छैन। त यस सन्दर्भमा एस जयशङ्करको यो आगमन 1 on 1 meeting 1 घन्टा चलेको प्रधानमन्त्रीसँगको, अनि हाम्रा सोकल पूर्व प्राइम मिनिस्टरहरू लुरु लुरु परराष्ट्र विदेश मन्त्रीलाई, भारतीय विदेश मन्त्रीलाई भेट्न गएको र ध्वंसरण, यो समग्र हेर्दा नि एज एउटा परराष्ट्र मामिलाको राम्रो जानकारी राख्ने व्यक्ति तपाईँ, यो के त्यसको अन्तर्निहित पक्ष, त्यो गोप्य कुरा, यो पक्षलाई कसरी हेर्ने कृपया?
लेख पढाएको थिएँ मैले पनि। अब तपाईँको मैले नि पत्र पत्रिकामा पढाएको हो कि जुन उद्देश्यले उनी आएको थिए नेपाल भारत चाहिँ तपाईँ के अरे मन्त्री स्तरीय जोइन्ट कमिसनको मिटिङ, त्यसमा त उनी हार्डली 1 घन्टा बसे भन्ने सुनिन्छ हगि। र त्यसबाट भएको उपलब्धि भनेको जम्मा आज काठमाडौँ कान्तिपुरमा पनि तपाईँले हेर्नुभयो होला, दुईवटा कुरो भनेको एउटा त्यो क्वारेन्टाइनमा चाहिँ नै नेपाल र इन्डियाले प्रमाणित गरेकोलाई मान्ने भनेको छ र त्यसमा पनि के राखेको छ शर्त भने तर शङ्का लागेको बेला चाहिँ त्यो परीक्षण गर्न सकिने भनेपछि अब त्यसमा ल सरकारलाई त हामी दोष दिँदैनौँ होइन, तर अब व्यापारीहरू त नाफामा घिन्ने नै हुन्छन्। फेरि अहिलेका व्यापारीहरू भनेको हाम्रो नेपालका व्यापारीहरू त तपाईँको सरकारलाई चेर्ने पाला त छैनन् कुनै पनि। त्यो हुनाले अब त्यो सरसर्ती एउटा त्यो चाहिँ तपाईँको त्यसमा पनि बदमासी हुनसक्छ, त्यो शङ्का लागेमा चाहिँ इन्सपेक्सन गर्ने भनेपछि एउटा त्यो मात्र एउटा देखिन्छ। अर्को चाहिँ तपाईँको भूकम्पमा चाहिँ उसले दिन्छु 1 खरब भनेकोमा अलिकति अढाई कति 25-30 अरब कतिको एउटा चेक हस्तान्तरण गएको छ। दुईवटा देखिने गरेको उपलब्धि भनेर कान्तिपुरलाई कोट गरिरहेको छ, मैले लेखाएको छ ए पहिले
अब त्यो पनि कति हो, अब ऊ कसरी लेख्छ, के उद्देश्यले लेख्छ, त्यो मिडियाको पनि आफ्नै कुरा भयो, त्यो
होइन अब हामीले देखेको अब त्यसबाट म उनको उद्देश्य म के देख्छु भने अब जस्तो त 1950को ट्रिटीको पुनरावलोकन गरेर त्यत्रो इपिजीले त्यति मेहनत गरेर दुईटै देशका प्रतिनिधिहरूले बनाएर त्यो रिपोर्ट तयार गरे। अब अहिले त्यसको लागि के भन्यो भने अब त्यसको चाहिँ फ्रेमवर्क तयार गर्ने भने विदेश सचिवको दुईवटा विदेश सचिवले फ्रेमवर्क तयार गर्ने, त्यो कसरी त्यसलाई उ गर्न सकिन्छ, लागू गर्न सकिन्छ भनेर झन् त्यसलाई झारिदियो। अब हेर्नुहोस् त्यसमा आजै उसको सूर्यनाथ उपाध्याय त्यसको सदस्य एउटा थिए नि तपाईँ इपिजीको, उनले आजै असन्तोष व्यक्त गरेको मैले कान्तिपुरमा पढिरहेको छु।
एमिनेन्ट पर्सन।
त्यसो हुनाले के देखिन्छ त भने अब अहिले उनको आगमन तपाईँले भन्नुभएको थियो किन आएको भने एउटा उनको मेन उद्देश्य भनेको नेपाली लिडरसिपसँग काश्मीरको इस्यु जुन अहिले उसले लिएर आएको छ यो त ज्यादै तपाईँको कम्प्लिकेटेड इस्यु छ। हेर्नुहोस् यसमा हिजो मात्रै मैले त्यो करण थापारको एउटा इन्टरभ्यू पठाएको थिएँ, एकजना ठुलो एउटा लयर चाहिँ प्रोफेसरको क्या, त्यसको नाम अहिले रिकल गर्न सकिनँ मैले, करण थापार लामो इन्टरभ्यू छ झन्डै आधा घन्टा। उसले त्यसमा के भनेको छ भने उसले त आर्टिकल आर्टिकल सबै देखाएर के देखाउँछ भनेदेखि तपाईँको अहिले यो आर्टिकल 370 एब्रोगेट भएको होइन, यो यसलाई चाहिँ तपाईँ डिअपरेसनलाइज मात्रै गरे हो र अनि उसले एडभान्टेज हुन्छ भनेर भनिरहेको छैन। अहिले बिजेपीले त्यहाँ चाहिँ भ्रष्टाचार कम हुन्छ, टेरोरिजम कम हुन्छ भनेको छ, तर तपाईँको के अरे सुविधाहरू धेरै हुन्छ भनेको त्यहाँ त्यही कश्मिरी गभर्मेन्टले पहिलेको सरकारले बनाएका कानुनहरूमा त कैयौँ कुराहरू यो चाहिँ अरू राज्य सरकारले पाएको भन्दा सुविधा रहेछ बढी क्या। 1 2 3 3 गरेर उसले देखायो र त्यो बडा उसले चाहिँ गजबसँग के हो त्यो भनेपछि अब यो गर्न त सबै गरेर छ, टेरोरिजमलाई रोक्ने कानुन त त्यो बेला चाहिँ तपाईँको काश्मीरको स्टेट एसेम्ब्लीले त्योभन्दा बढी गरे रहेछ। अनि अर्को कुरो उसले के भन्यो भने किन त यो चाहिँ तपाईँको एब्रोगेसन होइन, जो हामी पनि भन्छौँ नि किन होइन भने त्यो संविधान त्यसलाई टेम्पोररी मेजर भनेको छ। टेम्पोररी मेजर भने त त्यसलाई पर्मानेन्ट बनाउने वा खारिज गर्ने भनेको छैन। संविधान सभा काश्मीरमा कोले चाहिँ तपाईँको जम्मू एन्ड काश्मीरको ले संविधान सभा कन्स्टिट्युएन्ट एसेम्ब्लीले राख्ने या नराख्ने भन्ने निर्णय गरे पछाडि मात्रै यो टेम्पोररी या पर्मानेन्ट हुन्छ यसको भन्ने त्यो आशयले गरे हो। हेर्नुहोस् अनि अर्को कुरो पनि के पनि भनेको छ त्यहाँ भने त्यो विशेष जुन चाहिँ धारा 370 र अर्को जुन छ त्यसको बारेमा निर्णय गर्दा पनि यदि चाहिँ तपाईँको कन्स्टिट्युएन्ट एसेम्ब्लीले बस्नु सकेन भने त्यति बेलाको तत्कालीन गभर्मेन्ट काश्मीर जम्मू काश्मीरको राज्य सरकार हुनुहुन्छ, राज्य सरकार क्याबिनेटको कन्करेन्ट स्वीकृति लिएर त्यसलाई डिअपरेसनलाइज गर्न सकिन्छ, गर्नुपर्छ भन्ने छ भने अहिले न तपाईँको त्यहाँ विधानसभा त छँदै छैन, संविधान सभाको त कुरै छोडिदिउँ होइन, अब अर्को सरकार पनि छैन त्यहाँ त, राष्ट्रपति रुल छ, क्याबिनेट पनि छैन त्यहाँ।
विधानसभा केही छैन, सबै बन्द।
त्यसो भए हुनाले यो चाहिँ के हो भने यसैले यसलाई के अरे एब्रोगेसन भन्न कानुनी हिसाबले सकिँदैन। अब के अरे अनि सुप्रिम कोर्टले अब के गर्छ भन्दा सुप्रिम कोर्ट भने पनि अब हेर्नुहोस्, अब यो आफ्नो कन्भिनियन्समा चाहिँ उसले रुल के अरे डिसिजन दिन्छ, म यसै भन्न सक्दिनँ। तर उसले अब
न्यायालयको इन्डिपेन्डेन्सीमाथि यस्तै विषय छ, संसारकै त्यस्तै छ।
त्यो भने त्यसबाट के देखिन्छ त भने कम्प्लिकेसन छ यहाँ। अनि अर्को कुरो तपाईँले अघि भन्नुभयो नि, अब यो इस्यु चाहिँ नि इन्डियाले हाम्रो आफ्नो इन्टरनल इस्यु हो भनेको छ, पाकिस्तानले यो हाम्रो बाइलेटरल इस्यु हो भनेको छ, इन्टरनेसनल इस्यु हो भनेको छ। बाइलेटरल भन्दा पनि इन्डियाले त बाइलेटरल पनि भनेको छैन होइन। हामीले चाहिँ अस्ति भर्खरै धेरै ढिलो गरेर मन्त्रीले चाहिँ यो दुईटै मिलेर यसलाई शान्तिपूर्ण तरिकाले हल गर्नुपर्छ भनेर बडा लुरेक सरकार भन्नुभयो तपाईँले, हो कि तपाईँको वर्डलाई मैले बरो ल्या हो। अब त्यो छ। अब त्यसले गर्दा के देख्यो त भन्नुहुन्छ भने उनीहरूको अखण्ड भारतको सपनामा अब भोलि गएर यसको च्यालेन्जमा सुप्रिम कोर्टले के डिसिजन दिन्छ त्यो आफ्नो ठाउँमा छ। अर्को कुरो तपाईँको जुन त्यही अधिकार 371 धाराले नागाल्यान्ड मिजोरमहरूमा सबै दिएको छ। अझ उनीहरू के संशोधन गर्दैछ अरे भने त्यहाँ चाहिँ नि तपाईँको काश्मीरको जुन चाहिँ 370मा जुन जुन प्रोभिजन थियो नि त्यो त्यहाँ पनि दिने, बाहिरको मान्छेले त्यहाँ लगानी गर्न नपाउने, बाहिरको मान्छेले त्यहाँ जग्गा जमिन किन्न नपाउने भने एउटै उसमा चाहिँ नि तपाईँ उसले बडा राम्रो त्यो करण थापाहरूले भन्यो उसमा चाहिँ नागाल्यान्डमा चाहिँ 371 राख्ने, नर्थ इस्ट उसमा मिजोरम नागाल्यान्डमा, यतातिर आएर तपाईँको काश्मीर जम्मू काश्मीरमा चाहिँ त्यसलाई एब्रोगेट गर्ने किन, के कारण त्यहाँ मुस्लिम बाहुल्य भएर हो भने चाहिँ हाँस्यो। अब त्यसैले मैले भन्नु खोजेको ब्याकग्राउन्ड मैले हिजो बडा इन्ट्रेस्टिङ त्यो इन्टरभ्यू मैले थियो, अब धेरै लिगल हाइली लिगल भयो हुनाले कतिपय कुरा मैले तपाईँको रिकल गर्न सकिनँ, तर जे सार चाहिँ त्यही हो। र त्यसबाट के देखिन्छ भने इन्डियाले अब एलिमेन्ट अफ सरप्राइज मोदीले म पपुलर हुन सक्छु, यो पहिलेदेखिको हाम्रो एजेन्डा पनि हो होइन। इन्दिरा गान्धीले चाहिँ तपाईँको सिक्किमलाई लियो, इन्दिरा गान्धीले तपाईँको बङ्गलादेश बनाउँदाखेरि चाहिँ मद्दत गर्दाखेरि बिजेपीले दुर्गा भनेको छ होइन, दुर्गाको अवतारै भनेको छ। भनेपछि अब म पनि अर्को रामको अवतार हुन सक्छु भन्ने हिसाबले उसले यसले के तपाईँको एम्बिसियस भएर उसले यो गर्यो।
सरप्राईज डिसिजन गर्छन् मोदी भन्ने कि मैले यससँग अलिकति जोडेँ है।
सरप्राइज।
जब एस जयशङ्कर नेपाल आउन लागेका थिए, नेपालका प्रधानमन्त्रीले एउटा सानो सर्वदलीय बैठक बोलाउनु भयो। त्यसमा शेरबहादुरजी लगायत अरू सबै खुद्रे सामान्य पार्टीका सबै मानिस गए, माधव नेपाल त्यहाँ इन्भल्भ भए देखिएन। उहाँले दुई कुरा त्यहाँ बताउनु भएको छ। एउटा, यो गणतन्त्रमाथि खतरा छ भनेर त्यहाँ बोल्नुभयो। अनि शेरबहादुरले त्यो आयो, आम सञ्चार माध्यममै आयो, शेरबहादुरले तिमी जे पाए त्यही गरिरहन्छौ अनि कहाँबाट चाहिँ सहमति हुनसक्छ, एउटा सहमति गरौँ यसमा, यो चाहिँ खतरा छ भनेर।
मैले पढाएको थिएँ।
यो विषय नि एस जयशङ्करको आगमन, भाजपाको भारतमा उदय, नेपालको राजनीतिसँग जोडेर हेर्छन् के नेपालका मानिसहरू। कतिपय के कारण भने हिन्दू राष्ट्रको पनि कुरा गर्छन्, राज संस्थाको पनि कतै कतै कुरा गर्छन्, अनि नरेन्द्र मोदीजी विश्व भ्रमणमा हुनुहुन्छ, भुटान हुँदै कता कता निस्किरहनु भएको छ, लबिङ गरिरहनु भएको छ।
आइरहेको चर्चा छ कता कता।
इमरान खान पनि त्यसै गरी प्रयत्न गर्दैछन्, उनी पनि लबिङ गरिरहेछन्। अक्साई चिनको अलिकति डिफ्रेन्सेस जस्तो देखिन्छ, चीन उतै भ्रमणमा जाँदैछ, फेरि भारतको भ्रमणमा पनि। र सरप्राईज डिसिजन जो भन्दै हुनुहुन्छ यहाँ, नेपालमा यो भाजपाको उदयसँगै कुनै त्यस्तो सरप्राईज डिसिजनको दिशातर्फ जान सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? किन मैले यो विषय उठान गरेको भने नेपालको पोलिटिकल चेन्जमा अहम निर्णायक नेतृत्वदायी भूमिका उनीहरूको विगतदेखि रहेको र हाम्रो नेतृत्व पङ्क्तिका जो मानिस छन् त्यसै कारणलाई गुरु मन्त्रणा गरेर बस्छन्। त्यस कारणले यो विषयसँग कसरी हेर्ने एस जयशङ्करको आगमन अनि मधेसको मुद्दालाई नि सम्बोधन भएको छैन, संविधान छ, धर्मनिरपेक्ष बनाइएको छ, नेपालको बहुमत मानिस यसको काहीँ न काहीँ जनमत अलि उल्टोपाल्टो देखिन्छ, अनि साना साना घटनाले नेपालमा के हुने हो के हुने हो के हुने हो भन्ने टाइपको कोच टाइपको यस्तो छ। यो दृश्यलाई कसरी व्याख्या गर्नुहुन्छ?
मैले अघि तपाईँलाई भन्दै थिएँ नि, त्यो हिसाबले के हो भने अब उसले लियो होइन, तपाईँको के अरे मोदीले चाहिँ तपाईँ पार्लियामेन्टबाट चाहिँ उसको बहुमत सरकार छ, अब त्यो 370लाई उनीहरूले त हामी हटायौँ, एब्रोगेसनै भनेको छ, तर त्यो एब्रोगेसन होइन भन्ने कुरो मैले लामो व्याख्या मेरो आफ्नो होइन, मैले इन्ट्रेस्ट लागेर भने र त्यसमा कतिपय तर्कहरू रहेछन् क्या। अब दोस्रो कुरो तपाईँले भनेको थियो यहाँ आउनुको मेन कारण चाहिँ के हो भने र नेपाल इन्डियामा भुइँचालोपछि मोदीले लगाएको तपाईँको जुन तपाईँको नाकाबन्दी छ नि, त्यसले नेपाल र के नेपाली जनताहरूमा त्योभन्दा पहिले चाहिँ तपाईँको सरकार र राजनैतिक स्तरमा चाहिँ अलिकति डिफ्रेन्सेसहरू हुन्थे, तर पहिलोचोटि नेपाल इन्डिया रिलेसन जनस्तरमा चाहिँ बिग्रियो, इमोसनल रप्चर भन्छु म त्यसलाई क्या। एउटा विद्यार्थी स्कुल जाने बेलामा आमाले के भन्यो भने बाबु आज स्कुल नजाऊ, मैले खाना बनाउनु सकिनँ, मट्टीतेल छैन। अथवा अर्को अलि मट्टीतेल ल्याउनुवालाले बाबु आज तिमी स्कुल जानु सक्दैनौ, बस आउँदैन भनेपछि हरेक क्षेत्रमा बाबु तरकारी छैन। त्यो के कारणले भन्ने कुरो मैले अघि भने सञ्चार माध्यमहरू जागरुकता, एउटा इन्टेलेक्चुअल एउटा dimension of Nepal India relation भन्ने अहिलेको बौद्धिक जमातहरू नयाँहरूले निरन्तरको प्रचारले के भयो भने इन्डियालाई हामीले हाम्रो असल मित्र छिमेकी भनेको त इन्डिया त दुष्ट रहेछ, हामीलाई चाहिँ मेरो छोराछोरीले स्कुल जान पाएन, बस चढ्न पाएन भने त पहिलोचोटि जनस्तरमा नेपाल इन्डिया रिलेसनको भावनात्मक एउटा रप्चर भन्छ नि भयो, इमोसनल रप्चर, चिरा भयो।
चिरा
र त्यो स्थितिलाई केपी ओली जस्तो चलाख धूर्त, चलाख त म भन्दिनँ, चलाख भनेको चाहिँ सकारात्मक शब्द हो, कनिङ भन्छ त्यसलाई, धूर्त, आफ्नो स्वार्थको निम्ति अरूलाई पनि बाट पनि अहित हुन्छ भने the end justifies the means भन्छ नि, त्यो उनले चाहिँ के छ भने यो बेला नेपाली जनताको दिल दुखेको छ होइन, यो दिल दुखेको उनीहरूको भावनात्मक चाहिँ यो चिरालाई मैले सम्बोधन गर्न त्यो र नर भन्छ त्यसलाई, दुख्ती चाहिँ नसालाई समात्न सकेँ भने राजनीति मेरो सफल हुन्छ भन्ने उसले दूरदर्शिता देखाएकै हो।
धुर्त
र त्यस पछाडि गएर तपाईँको पछि इन्डियाले हरेक हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक हिसाबले उसले इभन मोदीले थाहा पायो के भने अब यो त नेपाली जनताले साह्रै दुःख पायो, तर अब के हुन्छ भने तपाईँ समुद्रमा सानो जहाज छ भने तुरुन्त टर्न गर्छ, ठुलो जहाजलाई चाहिँ तपाईँ it has to take a long turn क्या फर्किनलाई। अब उसले राजहट भने जस्तै उसले सिधै त्यो एपोलोजी गरेन। तर अब अहिले चाहिँ नि एउटा के हो भने तुरुन्तै आएर तपाईँको त्यो अढाई कति अरबको पैसा दिनु। र अर्को कुरो नेपालीहरूलाई चाहिँ हामीले चाहिँ नेपाली जनताको मन हामीले दुखायौँ, जुन कुरो चाहिँ अहिलेसम्म 60 वर्ष 70 वर्षको नेपाली काङ्ग्रेस के अरे नेहरू राष्ट्रिय काङ्ग्रेसको सरकारहरूले पनि त्यो स्तरमा नेपाली इन्डिया रिलेसन गएको थिएन, डिफ्रेन्सेसहरू थिए। त्यो कुरो भएपछि अब उनीहरूले अब यहाँ आउनुको मेन कारण भने अब अहिले काश्मीरमा त अब तपाईँको उनीहरूले कदम चालिहाल्यो र नेपाललाई उनीहरूले आफ्नो कन्फिडेन्समा लिने, भुटानलाई आफ्नो कन्फिडेन्समा लिने, इन्डिया के अरे श्रीलङ्कालाई लिने, बङ्गलादेश साउथ एसियन रिजनका जति पनि मुलुक छन् तिनीहरूलाई चाहिँ खबरदार हेर है, तिमीहरू हाम्रो असल मित्र हो, हामीले चाहिँ परेको बेला सहयोग पनि गराएको छौँ, तर तिमीहरूले बडा सन्तुलित रूपबाट सङ्गमित रूपबाट र हाम्रो चाहिँ स्टेपलाई चाहिँ तिमीहरूले केही बोल्न तिमीहरूलाई चाहिँ के अरे सक्छौ सकारात्मक रूपबाट बोल, होइन भने चुप लागेर बस्छ, मौनम चाहिँ नि बसिदेऊ। भित्री आशय यही हो। र उसले 1.5 घन्टा लामो तपाईँलाई लग्यो भने त्यो किन होला भन्नुहुन्छ भने कुरा उठ्यो होला कि विभिन्न कारण उसले आफ्नो एक्सप्लेनेसन दियो होला कि हामीले यो कारणले चाहिँ हामीले काश्मीर ल्यायौँ। जस्तो उनीहरूले त अहिले एउटा पपुलर स्लोगन दिएको छ नि, काश्मीरमा टेरोरिजमलाई चाहिँ त्यो शेख अब्दुल्ला सरकारैदेखि उनीहरूले इन्करेज गर्यो पाकिस्तानीहरूको टेरोरिस्टहरूलाई आउन। अर्को कुरो त्यहाँ चाहिँ के अरे अरू नन मुस्लिमले चाहिँ जग्गा किन्न नपाउनु, उनीहरूलाई काश्मीरी पण्डितहरूलाई धपाइयो 1990मा, टेरोरिजमको डरले भागेको हुन्, गभर्मेन्टले त भगाएको होइन त्यहाँको राज्य सरकारले। अब तेस्रो चाहिँ अब के भने त्यहाँ विकासको चाहिँ एउटा खोलो बग्छ। हामी कहाँ यहाँ थियो नि संविधान सभाको चुनाव भएपछि सब चिज सोल्भ हुन्छ, त्यस पछाडि केही भएन। अनि संविधान लागू भएपछि सबै चिज ठिक हुन्छ, त्यो पनि भएन। अनि अब संविधान अन्तर्गत सबै लोकल बडी सबैको निर्वाचन भइसकेपछि अनि चाहिँ सबै चिज हुन्छ भनेर जुन लड्डु त तपाईँको एउटा आशाको लड्डु खुवाए नि हाम्रो नेताहरूले, त्यस्तै उनीहरूले पनि त्यस्तै लड्डु खुवाइरहेछन्।
सम्पूर्ण निर्वाची सरकार सादा भइसक्यो।
अब त्यहाँ अब हिजोको त मैले इन्टरभ्यू हेर्दा त यो पनि तपाईँको स्टेट गभर्मेन्टले जुन अरू छन् नि तपाईँको अरू भारतका प्रान्तीय राज्यहरू तिनीहरूको भन्दा बढी अधिकार त त्यहाँको काश्मीर चाहिँ तपाईँको लेजिस्लेसनले दिएको रहेछ क्या उनीहरूलाई।
मैले कथम भन्ने एउटा शब्द प्रयोग गरेँ। कथम त्यहाँको शान्ति सुव्यवस्था भड्कियो भने बहुत ठुलो समस्यामा कश्मीर प्रवेश गर्यो भने त्यसपछि नेपालमा त्यसको इम्प्याक्ट अनि यसले पार्ने दुष्प्रभाव, कृपया एकदम छोटकरीमा म कार्यक्रमको अन्त्यतिर आएँ।
अब त्यसमा म जाँदैछु, म त्यहीँ आउँदै थिएँ। ल ल अब त्यो ए हो पुगिसक्यो। अब ल तपाईँ त्यो के हो भने यसमा तिनवटा कुराहरू छ हेर्नुहोस्। एउटा हामीले कदम फुकेर हिँड्ने एउटा फाइदा पनि छ, खतराहरू पनि छ। मैले देखेँ एउटा खतराको कुरा गरौँ। एउटा के छ भने काश्मीरमा जुन हिसाबको अब यो बिस्तारै बिस्तारै खुल्दैछ कि पाइरहेको हाम्रो सुविधालाई पनि हामीले चाहिँ के अरे नपाउने रहेछौँ भन्ने कुरो देखिसक्यो। र अरू स्टेटहरूले हामीले त काश्मीरको भन्दा पनि कम हामीलाई चाहिँ सुविधा रहेछ भन्ने कुरो पनि अहिले देखिसक्यो, बिस्तारै आउँदैछ। त्यसले गर्दा काश्मीरमा काश्मीरी जनताहरू नउठ्ने कुरै छैन, सम्भवतः काश्मीरमा निकै ठुलो चाहिँ अशान्ति हुन सक्छ हेर्नुहोस्। र त्यो अशान्ति भइसके पछाडि पाकिस्तान पनि चुप लाएर बस्ने स्थिति देखिँदैन होइन। ऊ पनि एउटा तपाईँ त्यो छन्, सशक्त छन्, कन्भेन्सनल वेपन तपाईँ पनि दुइटैको तगडा छ कि।
दुवै न्युक्लियर पावर भएका देश छन्,
अब त्यो हिसाबले चाहिँ के देखिन्छ तपाईँ भन्नुहुन्छ भने भोलि गएर त्यहाँ चाहिँ टेरोरिजम एकदमसँगले चाहिँ तपाईँको बढ्दै गयो भने अहिले नै इन्डियाले चाहिँ त्यहाँ चाहिँ तपाईँको पुरै डिक्टेटर के अरे पुरै इमर्जेन्सी जस्तै छ हेर्नुहोस् होइन। तपाईँलाई त्यो लामो कुरा नभनौँ। अब भोलि अझ बढी चाहिँ तपाईँको मिलिट्री इन्टरभेन्सन भएपछि अन्तर्राष्ट्रिय जगतमा त्यसको इम्प्रेसन धेरै ठुलो पर्न सक्छ, त्यसको प्रभाव। अनि पाकिस्तानबाट कतिपय त्यहाँका चाहिँ तपाईँको मान्छेहरू शरणार्थीको रूप हुँदै अथवा टेरोरिस्टहरू नै नेपालमा आएर नेपालबाट इन्डियामा नजिक भएको उनीहरू उतातिर गएर टेरोरिस्ट एक्टिभिटिज गर्नु सक्ने सम्भावना बढ्न सक्ने हुनाले जयशङ्करले चनाखो हो है, बोर्डरलाई तिमीहरू चाहिँ के अरे चनाखोसँगले सर्भेलेन्स गर भनेको हुनसक्छ।
एउटा एजेन्डा त्यो वान अन वान मिटिङको एउटा
एउटा त्यो हामीलाई ठैले धेरै ठुलो खतरा त्यो पनि छ। दोस्रो कुरो चीन आफै पनि नदेखिने हिसाबले बाहिर त न्युट्रल छ, शान्तिपूर्ण तरिकाले समाधान गरेर भन्छ, चीन आफैले पनि नेपाललाई भित्रभित्र प्रेसर दिन्छ, हेर यो इस्युमा तिमीहरू देखिने गरी इन्डियाको पक्षमा नलाग, यो इस्यु इन्टरनेसनल इस्यु हो, हाम्रो पनि त्यहाँ अलिकति उनीहरूले हाम्रो टेरिटोरी पनि र उता पाकिस्तानको नबोले पनि यो पनि त्यहाँ इन्भल्भ भएको हुनाले it is a complicated trilateral issue भनेर उसले भनिसकेको हुनसक्छ क्या। त्यहाँ त इन्डिया, पाकिस्तान र चीन छ के तपाईँको काश्मीर भ्यालीमा, त्यो चेप्पा पनि हामी भएको हुनाले चीनले तिमीहरूलाई कतै उक्साउला, किन चीन त अब उनीहरूको बिचमा त अब ठुलो छ, उसो डाइरेक्ट नभने चीनले तिमीहरूलाई उक्साउन सक्छ, तिमीहरूलाई चाहिँ फकाउन सक्छ र नफक्यो भन्ने किसिमको दोस्रो उसले चाहिँ दोस्रो उसलाई वार्न चाहिँ नभने दोस्रो उसलाई सचेत गराएको होला, वार्न नै भनौँ है।
वान
दोस्रो तेस्रो कुरो चाहिँ नै अब के भनेदेखि भोलि गएर तिमी सार्कको अध्यक्ष छौ, भोलि गएर पाकिस्तानले तिमीले सार्कको अध्यक्ष भएर बारम्बार तिमीले अब प्रेसर गर होइन, यो चाहिँ इन्डियाले चाहिँ तपाईँ के भने यसलाई शान्तिपूर्ण तरिकाले हल्ला गर भन्दा पनि यो इन्डियाले एउटा तिमी दह्रो खुट्टा टेकेर नलर्खराइकन तिमीले चाहिँ बोल भनेर जुन पाकिस्तानले चाहिँ अझ हिजो नै फोन गरिसक्यो होइन परराष्ट्र मन्त्रीले, र पाकिस्तानले तिमीहरूलाई हरेक हिसाबले तिमीहरूलाई पर्सुएड गर्छ, तिमी सार्कको चेयरम्यान हौ, सार्कको चाहिँ मिटिङ पनि इन्डियाको कारणले भएको छैन, र त्यसको सार्क चेयरम्यानको हैसियतले पनि तिमीले चाहिँ इन्टरभेन त आफ्नो ठाउँमा छ कि, र हरेक हिसाबले तिमीहरूलाई पाकिस्तानले तिमीहरूलाई चाहिँ हरेक हिसाबले फकाउन सक्छ।
परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीसँग कुरा गरेर स्टेटमेन्ट आयो। सार्कको अब के त्यो
पाकिस्तान एउटा, दोस्रो चाहिँ तपाईँ के भनेदेखि चीन होइन, तेस्रो इभन काश्मीरभित्रैको भए पनि कतिपय चाहिँ तपाईँको मान्छेहरू पोलिटिकल लिडरहरू त्यहाँबाट भोलि एकदम एक्सट्रिम सिचुएसन भयो भने भागेर टेरोरिस्ट यहाँ आएर यहाँबाट फेरि इन्डियामा गएर उत्पात मचाउने हुनाले तिमीहरूको रोल धेरै ठुलो हुन्छ भने चाहिँ नेपाल एउटा ठुलो सङ्कटमा पर्ने स्थिति मैले देखेको छु। हेर्नुहोस्, पाकिस्तानले पनि अब देखिसक्यो, उसले त भनिसक्यो, what are you doing as a सार्कको chairman भएकोले you should be playing a very proactive role, तिमीले केही खेल्नुपर्छ रोल भन्ने उसले भन्नुको अर्थ त्यो पनि एउटा किसिमको प्रेसरै हो नि है। अब मतलब भनिरहन्छ उसले। चाइनाले पनि तपाईँ चाइनाले देखिने गरी त भन्दैन, तर चाइनिजहरूले पनि इन्डियाले जसरी सेक्युरिटी काउन्सिलमा जे भए पनि उठाइदियो नि त इस्यु, हालाकि अब विदेशीहरू मुलुकहरू फेरि अब तपाईँलाई अलिकति लामो भयो कि त्यो हिसाबले के देख्यो भने त्यो तिन चारवटा कुराहरूमा नै अझ एक घन्टा त धेरै छोटो लाग्यो, अझ बढी लाग्नु। उनले लजिक हाम्रो प्रधानमन्त्रीले कति बागे लजिक कति अध्ययन उनले गरेका थिए थाहा छैन, बिचरा बिरामी थिए, विदेश जानलाई खुट्टा सिङ्गापुर जानलाई हिँडिरह सकेका मान्छे। त्यस हुनाले हामीले अनि सतर्क हुनुपर्ने बेला छ। एउटा फाइदा छ मैले भन्नु खोजेँ, सम्भवतः के छ भने यदि लुरे लुरे के अरे खुट्टा लरहराएको सरकारले दह्रोसँग खुट्टा टेकेर इन्डियासँग बार्गेन गर्यो भने के भने यदि काश्मीर तिम्रो इन्टरनल इस्यु हो भन्छौ र हामीलाई तिमी यसमा चाहिँ तिमी कुनै पनि किसिमको चाहिँ यताउता नगर र हामीलाई सहयोग गर भन्छौ भने त्यस्तै हाम्रो पनि मधेस हाम्रो आन्तरिक इस्यु हो र मधेसको इस्युलाई हामी आफ्नै आन्तरिक हिसाबले चाहिँ सहयोग गर्छौँ, सल्लाह त्यसलाई समाधान गर्छौँ।
के बताइदिनु,
त्यहाँ जे किसिमका डिस्क्रिमिनेसन विभेदहरू छन् त्यसमा इन्डियाले पनि हामीलाई इन्डियाको कुनै पनि रोल हस्तक्षेप नहोस्, हामी चाहन्छौँ। यदि हाम्रो रोल तिमीहरू चाहिँ न्युट्रल बस भन्छौ भने मधेसको इस्युमा पनि तिमीहरू न्युट्रल बस्नुपर्छ भन्न सक्नु
त्यसरी भन्न सक्नुपर्छ। म कार्यक्रमको ठिक अन्त्यमा एउटा मात्रै विषयमा उठान गर्छु, कृपया हाम्रा दर्शकलाई पनि यो सूचना जस्तो पनि हुन्छ। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउने 8.5 घन्टा मात्रै उनी बस्ने अनि अन्यत्र जाने, यो सालाखाला निर्णय भइसकेको छ, त्यति खुलासा परराष्ट्रले गरेको छ नि, कुनै दिन गर्ला।
छैन।
भारतका राष्ट्रपति पनि नेपाल आउने, नरेन्द्र मोदीलाई यो संविधानको रिकग्नाइजका लागि प्रयत्न ओलीजीले गरेको, तर त्यो रिजेक्ट भएको, त्यो बुझिन आयो अघि। त यो सन्दर्भमा नेपालको जुन खालको पोलिटिकल, जुन खालको लिडर छ, जुन क्वालिटीको लिडर छ, पार्टीभित्रै सर्वसम्मत छैन, राष्ट्रको नेताको त्यो कल्पनै नगरौँ, अनि समग्र मैले पोलिटिकल अहिलेको लिडरको म कुरा गरिरहेको छु। अनि हाम्रो जुन खालको सुरक्षा संयन्त्र छ, जुन साधन स्रोत जनशक्ति त होला, तर टेक्निकल्ली र उनीहरूको त्यो मोरल हाईको जो सिचुएसन हेर्दाखेरि त्यस्तो नभएको जस्तो हामीले सरस्वती बाहिरबाट मैले त्यस्तो देख्छु। त त्यो यो अवस्थामा हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता र टेरोरिस्टहरूको सम्भावित त्यो आगमन, त्यो च्यालेन्जलाई सामना गर्ने त्यो क्षमता हामीले कसरी मुभ गर्ने, तपाईँले के भन्नुहुन्छ एकदम छोटकरीमा कृपया। म यो विषय अलि लामो हुन सक्थ्यो तर समय धेरै धेरै भएन, कृपया।
धेरै मैले धेरै होइन, यो त यस्तो छ नेपालको सार्वभौम सत्ता जोगाउने हो भने हामी नेपाली जनताले जोगाउने हो र हामी नेपाली जनताले नै जोगाउँछौँ।
तर लिडरको लोयल्टीमाथि प्रश्न गर्छन् र जुन क्षेत्रबाट जहाँ जहाँबाट ग्रुम भएर आएको व्यक्तिहरूको प्रश्न छ यहाँ, र बाह्य तागत जसरी प्ले गरिरहेको हामी देख्छौँ बाहिरबाट सरसर्ती हेर्दा, यसमा त बहुत ठुलो खतरनाक अवस्थामा हामी नेपाल प्रवेश गरिरहेको अर्थ लाग्छ।
तर होइन, त्यसमा दुई तिनवटा कुराहरू हुनसक्छ जुन असम्भव छ क्या। एउटा त नेपाल आफै सभरेन स्टेट छ हगि, अनि त्यो हिसाबले अन्तर्राष्ट्रिय स्तरमा पनि हामी सार्वभौम छौँ होइन।
यो त पुर्खाले बनाइदिएको, यो अहिलेको नेतृत्व त के त्यो नाकाबन्दीकै लागि प्रेरित गर्ने पक्ष हो यो सबै
त्यसो हुनाले हाम्रो सार्वभौम सत्ताको सार चाहिँ तपाईँको सारमा चाहिँ अब तपाईँको हाम्रो नेताहरू धेरै चाहिँ स्खलित भएका छन्, तर मुलुकै चाहिँ तपाईँको जाने भन्ने कुरो चाहिँ म त्यति सजिलो देख्दिनँ। एउटा त नेपाली जनता पुस्तौँदेखि नेपालको तपाईँको जन्म भएदेखि नै हामी स्वतन्त्र भएर कसैको पराधीन नबसे हुन नेपाली जनताले पराधीनता स्वीकार्दैनन् र नेपाली लिडरहरूले भोलि त्यस्तो गलत काम गरे भने पनि त्यसलाई संविधान सभा के तपाईँ पार्लियामेन्टबाट दुई तिहाई चाहिँ तपाईँ बहुमतले पास गर्नुपर्छ होइन, त्यो एक्सटेन्टमा जान गाह्रो छ अघि। अनि तेस्रो कुरो चाहिँ के भने तपाईँको अब यिनीहरू के भने यस्तै एउटा इन्डियाको चाहिँ एउटा भनाइ छ अन्तिममा कन्ट्रोल इन्स्टेबिलिटी क्या, नेपालमा इन्स्टेबिलिटी चाहिँ नि खडा गरिराख्ने अस्थिरता, तर आफ्नो त्यो आफ्नो आफ्नो नियन्त्रणमा रहोस् र त्यो नियन्त्रण बाहिर नजाओस् भन्ने जुन छ त्यही हिसाबले हाम्रो नेताहरूलाई कहिले अब तपाईँको प्रचण्डलाई उचाले हुन्छ त कहिले multiple centre power centre create गर्छ।
नियन्त्रित अस्थिरताको पक्षमा।
म त्यसलाई भन्छु मल्टिपल पावर सेन्टर इन्डियाले पहिलेदेखि नै क्रिएट गर्छ। जस्तो बिपी अलि पावरफुल हुँदा मातृकालाई लिएर आयो होइन, राजा महेन्द्रलाई अलिकति ठिक ठाउँमा राख्न सूर्यबहादुरजीलाई चाहिँ होइन तपाईँको उसले लिएर आयो। अब त्यस्तै मल्टिपल सेन्टरहरूमा अलिकति अब यो काङ्ग्रेसीहरूले हेपे भनेर माओवा एमालेलाई चेप्यो, ओलीहरू यिनीहरू त इन्डियाकै हो नि पहिले भन्थे नि। अब त्यस पछाडि अब यिनीहरू अब अलिकति टेर्न छोड्यो भने चाहिँ माओवादीलाई ट्रेनिङ दियो, उहाँ गएर सत्य 12 बुँदे गरायो, त्यो सब तपाईँले हामीले त्यही हो श्यामशरणको डक्ट्रिन। अब त्यो मल्टिपल पावर सेन्टर उनीहरूले क्रिएट गर्ने यो चाहिँ इम्पेरियल माइन्डसेट भन्छ नि, त्यो उनीहरूले लिएर आएको छ। र इन्डियाको फरेन पोलिसी जुनसुकै सरकार आयो भने त्यहाँको ब्युरोक्रेसीले चाहिँ तपाईँको डिक्टेट गर्ने हो। त्यसो हुनाले मोदी चाहिँ तपाईँकोबाट भन्न सकिँदैन। मोदीको अहिले काम छ मोदी भने, तर भोलि उसले के गर्न सक्छ भन्न सकिँदैन। त्यसैले हाम्रो नेतृत्व खतरा सचेत हुनुपर्छ। मोदीको जस्तो मर्क्युरियल सरप्राइजिङ नेतृत्व चाहिँ तपाईँको जे पनि गर्न सक्छ क्या। मोदी मिनियाक भन्ने गर्छु मैले क्या, भोलि गएर अनि त्यसलाई ठिक छ, धन्यवाद।
हस् हस्, तपाईँसँग म अरू विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, धेरै अरू विषयहरू थिए।
होइन ठिक छ, सरी है मैले।
धन्यवाद छ यहाँलाई कार्यक्रममा आइदिनु भयो।
Thank you. ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोपाल थापा, पूर्व शिष्टाचार महापाल, परराष्ट्र मामिलाका राम्रो जानकारी राख्ने व्यक्ति। नेपाल सन्दर्भसँग जोडेर पछिल्लो अवस्था र अन्तर्राष्ट्रिय घटनालाई जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।